यो परम्परा हाम्रो तराईमा खाइरहेछ। यो हाड जोड्ने, नसा के घोडा दुख्ने अनि यसको तागत दिन्छ, बुझ्नुभयो।
माछा पनि 7-8 किसिमको रे, घोङ्गी, यो परेवा, धेरै अझ लोकल हाँस रे।
फिल मात्रै होइन, यो पहाडको त्यो अर्सा गुम्बा भन्छ नि है, तराईको यो त्यही हो कि यो
टेस्ट मिठो हुन्छ, केही अलिकति फिलिङ्स चाहिँ अलिकति स्ट्रङ टाइपकै फिल हुँदो रहेछ।
नयाँ आइटमहरू अनि टेस्ट गर्नको लागि
आउनु भएको ल ठिक।
रेगुलर ग्राहक हो हजुर।
तपाईँहरू? कतिजना हुन्छ रेगुलर ग्राहक? तपाईँ
तपाईँ सबै।
पनि?
थाहा नहुँदाखेरि गाह्रो थियो, यो के हो, शङ्खे किरा हो कि के हो जस्तो भन्थ्यो मान्छेले होइन। र अहिले थाहा पाउँदाखेरि जस आर्मी पुलिसहरूले
नमस्ते, म मिकी फुङलावती। हजुरहरूले मुनलाइट टिभी हेरिदिनु भएको छ भने लाइक, सब्सक्राइब, कमेन्ट चाहिँ गरिदिनु नबिर्सिनुहोस् होला भन्दै
बिस्तारै घुमाउनु भिडियो खिचिरहेको छु, आफू बिस्तारै घुमाउनु।
घुमाउनु मात्र खिचिरहेको
बिस्तारै घुमाउनु भिडियो खिचिरहेको छु, आफू बिस्तारै घुमाउनु।
घुमाउनु मात्र खिचिरहेको
ठाउँ छ त्यो नल्याउनु, त्यही छ त। ए चिसो,
थापा कम्प्लेक्सबाट 100 मिटरभित्र आउनुहोस् है।
अहिले हामी सिरा सप्तरी खाजा घरमा छौँ र हामी यहाँ चाहिँ यहाँको साउ साउनी, यसै गरेर हाम्रो एकजना सर हुनुहुन्छ, उहाँसँग हामी परिचय लिँदैछौँ। हजुरको शुभ नाम?
हजुर, मेरो गगन चौधरी।
गगन चौधरी।
हजुर।
हजुरको नाम?
राधा चौधरी।
राधा चौधरी। हजुरको?
नमस्कार, मेरो नाम तारकेश्वर चौधरी।
स्वागत छ हामी सबैको च्यानलमा।
हस्, धन्यवाद।
धन्यवाद।
सबैले गर्नु।
सुरु सुरुमा त त्यति थाहा थिएन, खासै थाहा नहुँदाखेरि गाह्रो थियो, यो के हो, शङ्खे किरा हो कि के हो जस्तो भन्थ्यो मान्छेले होइन।
अहिले आएर
र अहिले थाहा पाउँदाखेरि जस आर्मी पुलिसहरूले पनि राम्रै खाइराख्नु भएको छ।
खाइराख्नु भएको छ।
राम्रै।
उहाँहरू पनि यहाँ आउनुहुन्छ?
आउनुहुन्छ, धेरै मान्छे आउनुहुन्छ।
धेरै मान्छे आउनुहुन्छ। अनि यो चाहिँ कस्तो कस्तो ठाउँमा पाउँछ?
यो पराई पोखरी अनि पानी जम्ने खाल्टो खेतहरूमा त्यस्तोमा पाउँछ, खोला नालामा।
तालमा,
यो जुन आफूले पाल्ने हो कि यसलाई चाहिँ त्यत्तिकै?
त्यत्तिकै पनि पाउँछ।
त्यत्तिकै पनि पाउँछ।
कतिपयले पोखरीमा पाल्छ पनि, आफूले खानालाई।
पाल्छ
मोटामोटी तपाईँको 11-12 आइटम पाइन्छ।
11-12 आइटम। यो तराईको?
तराईको।
एउटा साउनी हुनुहुन्छ यहाँ जुन पसलको सिरा सप्तरी खाजा घरको, तपाईँ आफूले बनाउनुहुन्छ कि मान्छे राख्नुपर्छ कि?
म आफूले बनाएको छु।
त्यो आइटम सबै तपाईँलाई बनाउन आउँछ? तपाईँलाई आउँछ?
आउँछ।
आउँछ।
म पनि बनाउँछु।
तपाईँहरू बनाउनुहुन्छ?
उहाँ दुईजना मिलेर बनाउनुहुन्छ।
घुगी, माछा, परेवा सब, हाँस कुखुरा सबै आफूले।
अनि अन्त्यमा तपाईँहरू के भन्नुहुन्छ जुन ग्राहकहरू भनौँ यहाँ आउने चाहिँ पाहुनाहरूलाई, गेस्टहरूलाई, पछि आउनेहरूको लागि, आउनुहुनेहरूको लागि के भन्न चाहनुहुन्छ? के भन्नुहुन्छ तपाईँहरू? यो चाखिदिनु होला, खाइदिनु होला त भन्नुहुन्छ होला नि होइन?
हजुर।
हजुर।
भने त्यो भनिदिनु नि त।
होइन, यो ठाउँमा अब नयाँ ग्राहक आउँछ, आइदिनु एकचोटि जे होस् जसरी आए पनि सम्झेर अब के कस्तो टेस्ट छ, टेस्ट खानुहुन्छ, परिकार सबै के के हुन्छ, टेस्टी हुन्छ। अनि अरू अरू साथीहरूलाई पनि भन्नुहुन्छ, साथीहरूलाई म त्यही भन्छु, अरू नयाँ नयाँ आउने साथीहरूलाई आएर एकचोटि हाम्रो पसलमा पनि आउनु, सबै तराईको चिजहरू चाहिँ यहाँ पाउँछ, टेस्ट गर्नु, टेस्ट गरेर जानु, कस्तो छ के छ हामीलाई सल्लाह सुझाव दिनु। त्यसमा
ए बगेडी पनि पाउँछ?
पाउँछ।
बगेडी पनि
बगेडी,
बटेरा पनि पाउँछ।
अनि धेरै कुरा पाउँदो रहेछ यहाँ, खुसी लाग्यो। तपाईँ के भन्नु चाहनुहुन्छ? उहाँले भने जस्तै हो कि आफूले पनि केही भन्नु छ?
उहाँले भने जस्तै हो के
त्यस्तै एउटै हो, त्यसलाई नै कपी पेस्ट हानिदिउँ।
भन्नु न, केही भनिदिउ न।
हुन्छ।
ल धन्यवाद छ तपाईँहरूलाई यो समयको लागि धेरै धेरै धन्यवाद। Thank you so much है। अनि यहाँ यति धेरै हुनुहुन्छ, प्राय तपाईँहरू आउनुभएको छ, कति पहिलोचोटि आउनुभएको होला, कोही आइराख्नु भएको होला, कति यहाँनिर हाम्रो चेलीहरू पनि देख्छौँ होइन, यसो गरेर बहिनीहरू, सानो एउटा राम्री क्युट बच्ची पनि देखिरहेको छु है।
उहाँ पनि आउनु भएको छ जस, र हामी सोध्छौँ क्रमशः रूपमा उहाँहरूलाई के कस्तो हुँदो रहेछ। पहिलो यहाँनिर सर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो भोजराज हो।
हजुर।
मेरो घर चाहिँ यहीँ काठमाडौँ नै हो।
हजुर।
मैले यसको बारेमा, यो आइटमको बारेमा सुनेको थिएँ। माछा पनि 7-8 किसिमको रे, घोङ्गी, यो परेवा, धेरै अझ लोकल हाँस रे। त्यस्तो त्यस्तो काठमाडौँमा पनि खान पाइन्छ भन्ने सुनेको थिएँ। आज खोज्दा खोज्दा खोज्ने क्रममा यहाँ वसुन्धरामा आइपुग्यो। साँच्चीकै विज्ञापन मात्रै हो कि भनेको, यो खाँदा पनि एकदम टेस्टी। अब यसको बारेमा त धेरै सुनिएको थियो। अब काठमाडौँवासीले हामीले पनि खान पाइने
भएपछि खुसी लाग्यो तपाईँलाई?
हुँदाखेरि चाहिँ धेरै खुसी लाग्यो।
हजुर हजुर, धन्यवाद छ। र तपाईँहरू यसरी आइराख्दाखेरि दाजुभाइहरू दिदीबहिनीहरू ग्राहकहरू आउँदा तपाईँलाई त खुसी लागेको छ होइन त? हजुरसँग ठिक छ। बहिनीहरू चेलीहरू हुनुहुन्छ उहाँ, हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो नाम भावना रोक्का हो, म वसुन्धराबाट।
ए वसुन्धरा।
हजुर।
नानीको नाम?
मेरो नाम अङ्किता बानिया हो।
हजुर?
मेरो नाम अङ्किता बानिया हो।
अङ्किता बानिया। हजुरको?
मेरो कविता श्रेष्ठ।
हजुर हजुर म्यामको?
म अनिता नेपाल। म यही नजिकै छिमेकी उहाँको।
अनिता नेपाल, छिमेकी हुनुहुन्छ।
हजुर।
अनि तपाईँहरू यहाँ यो यसकै लागि आउनुभएको कि तपाईँहरू छिमेकलाई भेट्नु मात्रै आउनुभएको?
होइन, हामी त यसको लागि पनि आएको हो होइन। अब नयाँ नयाँ खुल्नु भएको रहेछ अनि नयाँ आइटमहरू अनि टेस्ट गर्नको लागि हजुर।
आउनुभएको। ल ठिक छ। कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो होइन आफ्नै नजिकै आउँदाखेरिमा?
नजिकै छिमेकी।
अनि यसो गरेर म उहाँलाई चाहिँ, उहाँ चौधरी अङ्कल हुनुहुन्छ, उहाँलाई म अहिले सोध्नेछु। तपाईँहरूलाई सबैलाई फेरि यता स्वागत छ। तपाईँहरू सबै खाने आउनुभएको हो?
हजुर, खाने आउने।
तपाईँहरू रेगुलर ग्राहक हो?
रेगुलर ग्राहक हो।
तपाईँहरू कतिजना हुन्छ रेगुलर ग्राहक?
हजुर।
तपाईँ यता?
दोकानभरि जति चाहिँ आयो सबै सबै।
तपाईँ पनि यसो गरेर सबैजना हुनुहुँदो रहेछ। तपाईँ हाम्रो श्रेष्ठज्यू पनि हुनुहुन्छ, उहाँ देखिरहेको छु। तपाईँ पनि रेगुलर हो नि त? अब यसको विशेषता म यहाँनिर एकजना हाम्रो बुढो बुढो अङ्कल हुनुहुन्छ, उहाँलाई म सोध्दैछु। तपाईँलाई स्वागत छ हामी सबैको च्यानलमा। अनि हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो कर्मु चौधरी।
कर्मु पप चौधरी?
होइन, कर्मु चौधरी।
ए कर्मु पप, म बिचमा थोरै भयो। अनि त्यसपछि गएर जुन यो यसको विशेषता थोरै तपाईँले बताइदिनुहोस् न। अहिले यतिका धेरै मान्छे भिड लाग्ने गरेको छ यहाँ
यसको विशेषता यो छ कि यो परम्परा हाम्रो तराईमा खाइरहेछ। यो हाड जोड्ने, नसा के घोडा दुख्ने, अनि यसको तागत दिन्छ, बुझ्नुभयो?
यसले। अनि यो चाहिँ यो सबै कुराहरू अघि उहाँहरूले सबै भनिसक्नु।
परेवा अलि मुटु रोगको निको पार्छ रे। अनि गङ्गटो पनि मिठो लाग्छ खानलाई, अनि झिँगा माछा पनि मिठै हुन्छ। सबभन्दा त त्यो सानो खालको डेढवा माछा हुन्छ नि हाम्रो तराईमा, त्यो सबभन्दा मिठो हुन्छ
सबभन्दा मिठो
खानेमा।
खानेमा। र हामी पनि आज टेस्ट गर्नेछौँ यसको होइन। जस्तै परिकारहरू अघि भनिसक्नुभयो, अब 12-13 आइटमको परिकारहरू पाउने र एकदमै राम्रो स्वास्थ्यलाई पनि फाइदा हुने खालको। तपाईँको पनि शुभ नाम के तपाईँको?
मेरो नाम उमेश चौधरी हो।
सो
म प्रायः यहीँ बस्छु, पकाउने हेल्प गर्छु, सहयोग गर्छु यहाँ होटेलमा।
ए ए तपाईँ कुक?
होइन, कुक होइन, यसो हेल्प गरिदिनु कहिले काहीँ।
ए भनेपछि तपाईँले यसको आइटम बनाउन आउँछ?
आउँछ हजुर, आउँछ
मजाले नै आउँछ? फर फर भुटेर चट्ट टट्ट पारेर होइन फोत्त निकाल्नु होइन, अनि चप चप खानु आउँछ।
हजुर, आउँछ।
धन्यवाद। एउटा रमाइलो पनि हो यो।
पेरवा।
पेरवा यी
नम्बर चौधरी सबसे फेभरेट छियै।
तराई के पेरवा छौ?
हाँ, तराईके पेरवा छियै।
तराइए से मंगेने छै?
हाँ, तराइएसँ मङ्गेलियै।
ए एकर की छै गुण एहिठिना?
एकर
एहिठिना तऽ लोक परेवा नहि खाइ छै।
नहि
अइसना तऽ नहि खाइ छै, आ तराइमे तऽ सब आदमी खाइ छै परेवा।
हँ, तराइमे तऽ एकदम ई फेवरेट चीज छै तराइमे, है ने?
हँ, जाड़ो मौसममे बढ़िआँ होइ छै ई, जीव तातै छै, गर्मी होइ छै,
गर्मी
कहै छै आदमीके रुगा खोखी लगै छै ई एकरा मतलब अलिक
नीक होइ छै। रुगा खोकी लगल छै तऽ सूप बेसी खाइ छै।
बना के खाइ छै तऽ सब चीज नीक होइ छै।
हँ हँ, सबकिछु नीक होइ छै।
ए अच्छा।
रुगा खोकी लगला बढ़िआँ होइ छै।
आ ई भाड़ामे जे देखै छियै ई कठौतमे से कथी छै?
ई गोंगी छियौ।
घोंघी? ए एकरे कहै छै घोंघी?
हँ हँ, एकरे कहै छै गोंगी, एकरे कहै छै
घोंघी इएह छै घोंघी।
एकर विशेषता की छै?
गोंगी। आँय, एकर बहुत छै ओहिमे,
एहिमे कैल्सियम बहुत छै। ई खेला से आदमी के फायदा बहुत करै छै। हाथ जोड़नी नशा सम्बन्धी सब छै से एकदम सब बढ़िआँ होइ छै।
सब दुगो सब बढ़िआँ होइ छै।
औषधियो रूपमे खा सकै छी।
अच्छा,
हँ,
एकटा ई औषधियो रूपमे छै आ खाइयोमे टेस्ट एकर अलग छै,
टेस्ट।
पाचनो शक्ति छै।
पाचनो शक्ति बढ़ाबै छै।
हँ, पाचनो शक्ति।
पहिले काठमाडौँमे नहि पाबै छलै, लेकिन आब बहुत ठाममे पाबै लागलै। आओर एहिमे छै से हमरा सबके हाँस लाबने छलियै, हाँसके मासु पकाबै छै।
अच्छा, हाँस कहाँ छौ?
हाँसक
कहाँ देख?
यहाँ चाहिँ भनेको प्रत्येक दिन यसरी नै यहाँ सबैजना आउने गर्नुहुँदो रहेछ। त्यही भएर हामी चाहिँ यहाँ रिपोर्टको लागि आएको थियौँ। आउँदाखेरिमा जे होस् खुसी लाग्यो विभिन्न किसिमको आइटमहरू।